यो दृश्य हो काठमाडौँको अत्तरखेल स्थित नेपाल मेडिकल कलेज परिसरको। सुत्केरी हुन नेपाल मेडिकल कलेज पुगेकी सुनमाया राईको उपचारमा अस्पतालका चिकित्सक तथा नर्सले लापरवाहीपूर्ण भ्याकुम लगाई पाठेघर चुडाइदिएको भन्दै मृतकका आफन्तले शनिबार अस्पतालमा तोडफोड गरेका थिए। यो क्रम आइतबार पनि जारी रह्यो। पीडित परिवारजनले अस्पतालमा दिनभर प्रदर्शन गरे।
यस्तो हस्पिटल चाहिँदैन, यस्तो हस्पिटल चाहिँदैन।
आर्थिक अवस्था कमजोर रहेकी भोजपुर सडानन्द नगरपालिका वडा नम्बर 8 की सुनमाया राईले पुस 24 गते राति 11 बजे नेपाल मेडिकल कलेजमा नवजात शिशुलाई जन्म दिएकी थिइन्। सोही अस्पतालमा गर्भ परीक्षण गराउँदै आएकी उनको प्रसुतिका क्रममा भने चिकित्सकले लापरवाही गरेको पीडितको आरोप छ। लापरवाहीपूर्ण तरिकाले भ्याकुम लगाई बच्चा तान्दा बिरामीको पाठेघर सहित आन्द्रा नै चुडिएर ज्यान गएको पीडितको आरोप छ।
कति भोक लागिसक्यो होला।
उहाँभित्र गएँ हेर्नु, भित्र जाँदाखेरि त मेरो बहिनीलाई त पुरा भ्याकुम लाएर त सबै उयो आन्द्रा भुँडी निकालिदिइरहेको रहेछ के। अनि रगत पक्ष आहाल देखेँ मेरो बहिनी त पुरा यस्तो गरिरहेको रहेछ, सबै जिउ सबै उयो गरेर अब पुरा आन्द्रा भुँडी निक्लिरहेको छ। मेरो बहिनीलाई हेर्नु सकिनँ मैले र बाहिर आएर।
पीडित परिवारले अस्पतालको लापरवाही भनिरहँदा अस्पताल प्रशासन भने मौन छ। घटनाको 3 दिन बित्दा समेत पीडितलाई न्याय दिन अस्पताल प्रशासन तयार छैन। घटनाको सत्य तथ्य जानकारी गराउन र दोषीलाई कारबाही माग गर्दै आएका पीडित परिवारसँग अस्पतालले वार्तासम्म गर्न चाहेको छैन।
अब ज्यान गुमाइयो नि त, ज्यान गुमाइदियो नि त उनीहरूले नै होइन, र पनि तिमीहरूको यति अलिकति गल्ती छ भनेर पनि उनीहरूले महसुस गर्नुभएको छैन होइन। उनीहरूले केही महसुस यस्तो गर्छु उस्तो गर्छु भनेर पनि आजसम्म जे होस् हामीसँग आइरहेको छैन, उल्टै हामीलाई थर्काइराख्नु भएको छ होइन। नानीहरूको लागि क्षतिपूर्ति यिनीहरूले यो हस्पिटलको ले बिहोर्नुपर्छ, जति पढ्छु जति जे गर्छु देखि लिएर घाँस बाँस कपासको व्यवस्था र उपचारको सबै व्यवस्था त बितिसकिसक्यो होइन। त्यो दुईजना बच्चाको लागि त न्याय त दिलाउनु पर्यो नि त।
बच्चा जन्माएर ज्यान गुमाएकी सुनमायाका श्रीमान वैदेशिक रोजगारीका क्रममा छन्। उनी अहिलेसम्म नेपाल फर्कन पाएका छैनन्। सुनमायाको शव अस्पतालभित्र रहँदा नवजात शिशु अस्पतालको अर्को शैय्यामा र 4 वर्षे सन्तान घरमा छन्। यो कारुणिक घटना कहिलेसम्म जारी रहला? वास्तवमा घटना के हो? दोषी को हो? पीडितको न्यायका लागि अस्पतालले के गर्छ भन्ने प्रश्न लिएर हामी पुग्दा अस्पताल प्रशासनले कुनै जवाफ दिन चाहेन। यतिसम्म कि यो घटनाबारे अस्पतालले अहिलेसम्म औपचारिक जानकारी पनि गराएको छैन। उल्टै अस्पतालमा तोडफोड र प्रदर्शन भएको र काम गर्ने वातावरण नभएको भन्दै अस्पतालको कर्मचारी संगठनले ओपीडी सेवा बन्द गरेको छ। यो दुखद घटना हो। अस्पताल प्रशासनले यसको उचित निकास निकाल्नुपर्छ, अन्यथा मौन बसेर र समस्यासँग भागेर मात्र समाधान निस्कँदैन। अस्पताल प्रशासन कानुनको अधीनमा हुनुपर्छ। बिरामीको उपचार गर्ने जिम्मा लिएको अस्पतालले यस्ता दुखद घटना हुँदा घटनाको जिम्मेवारी लिएर औपचारिक जानकारी दिन सक्नुपर्छ, होइन भने पीडितले न्याय पाउने गरी माग सम्बोधन गर्नुपर्छ। यसका लागि अस्पतालकै जवाफदेहिता आवश्यक छ। क्यामेरामा अजय हाकाचुका साथ पुष्कर खतिवडा, काठमाडौँ।
हाम्रो माग पुरा गर, मान्छे मार्न पाइँदैन।